साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रले पैसा तिर्न नसकेका कारणले गर्दाखेरि भूपेन्द्र एकदमै ठुलो समस्यामा परेको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। हो साथीहरू, अहिले भने भूपेन्द्र एकदमै ठुलो समस्यामा फसिरहेका छन्। भूपेन्द्रसँग पैसा छैन। पैसाको अभाव भएकै कारणले गर्दाखेरि उनी एकदमै ठुलो समस्यामा फसिरहेका छन् अनि भूपेन्द्रले पैसा तिर्नुपर्ने ठाउँहरू धेरै छ। यता आफ्नो दाईबाट करिब 10.5 करोड रुपियाँ सापटी लिएर व्यापार अनि बिजनेस चलाएका भूपेन्द्रले त्यो बिजनेस पनि घाटामा गइसकेको कुरा थाहा पाइसकेका छन्। दाईले यो कुरा थाहा पाउने बित्तिकै भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको सम्बन्ध पनि खराब भएको छ। यसरी अहिले भने भूपेन्द्र अनि भूपेन्द्रको दाईको सम्बन्ध त पैसाको विषयलाई लिएर खराब भएको छँदैछ, अर्कोतिर भने भूपेन्द्रसँग अहिले कुनै पनि पैसा छैन। भूपेन्द्रसँग पैसाको अभाव भएकै कारणले गर्दाखेरि यता भूपेन्द्र अनि भुन्टीको झगडा समेत परेको छ। वास्तवमा भूपेन्द्रले विगतमा एकजना व्यक्तिलाई दुर्घटनामा पारेर घाइते बनाएका थिए। उक्त व्यक्तिको उपचारका लागि पनि पैसा चाहिएको हुन्छ। त्यो बेला पनि उपचार गर्नको लागि दाईबाट 7 लाख रुपियाँ सापटी मागेर भूपेन्द्रले त्यो व्यक्तिको उपचार गराएका थिए। त्यति मात्र नभएर भूपेन्द्रले सहरमा चलाएको त्यो व्यापार अनि बिजनेस पनि आफ्नै दाईबाट पैसा सापटी लिएर करिब 10.5 करोड जति सापटी लिएर भूपेन्द्रले सहरमा घर बनाएका हुन्छन् अनि व्यापार र बिजनेस चलाएका हुन्छन्। तर भूपेन्द्रले चलाएको त्यो बिजनेसले पनि फाइदा कमाउन सकेन। अन्तिममा भूपेन्द्रले चलाएको त्यो बिजनेस पनि घाटामा गयो अनि भूपेन्द्रको पैसा समेत डुब्यो। उता जेठा दाइले पनि यो कुरा थाहा पाइसकेपछि अनि आफूले विदेशमा गएर दुःख गरेर कमाएको सबै पैसा अहिले डुबिसकेको छ भन्ने कुरा थाहा पाइसकेपछि भूपेन्द्रका जेठा दाई भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। यसरी अहिले भने भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको सम्बन्ध खराब पनि पैसाकै विषयलाई लिएर भएको छ। भूपेन्द्रका जेठा दाई भूपेन्द्रसँग त रिसाएका छँदैछन्, त्यति मात्र नभएर भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको पनि हामीले देख्न सक्छौँ। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रनुमा अरू कसैको नभएर यता भूपेन्द्र अनि भुन्टी बीच भएको असमाजदारीको हात छ। वास्तवमा भुन्टीले आफूले लगाएको गहना बेचेकी हुन्छिन्। हो साथीहरू, भुन्टीले आफूले लगाएको गहना बेचेर आफ्नी आमाको उपचार गरेकी थिइन्। भुन्टीकी आमाको स्वास्थ्य अवस्था खराब भएको त हामी सबैलाई थाहा छँदैछ। भुन्टीको आमाको दम बढेका कारणले गर्दाखेरि उहाँको स्वास्थ्य अवस्था निकै खराब भएको थियो। यही कारणले गर्दाखेरि भुन्टीले पैसाको जोडजाम गर्ने सक्दो कोसिस गरिन्। आफ्नो श्रीमान भूपेन्द्रलाई भनेर काम गर्न खोजेर अन्य धेरै कोसिस गरिन्, तर पनि यसरी भुन्टीले पैसा भने भेटाउन सकिनन्। काहीँबाट पनि आमाको उपचार गर्ने पैसा नभेटाइसकेपछि भुन्टीले भने आफूले लगाएको गहना बेचेर आमाको उपचार गर्ने कुरा गर्छिन्। यो कुरा भने भुन्टीले आफ्नो श्रीमानलाई भनेकी हुँदिनथिन्। भूपेन्द्रले बनाएको त्यो गहना भुन्टीले आफै बेचेर आफ्नी आमाको उपचार गरेकी थिइन्। यता भूपेन्द्रलाई यो विषयमा कुनै पनि जानकारी थिएन, तर भुन्टीले त्यसरी गहना बेचेर आफ्नी आमालाई बचाउन सफल भइन्। भुन्टीले गहना बेचेर त्यसरी उपचारमा सहयोग गरेकै कारणले गर्दाखेरि भुन्टीको आमाको स्वास्थ्य अवस्था अहिले भने राम्रो भएको छ अनि आमालाई हस्पिटलबाट निकालेर उनीहरूले घर लगेका छन्। यसरी भुन्टीले सही समयमा आफ्नी आमाको उपचारमा सहयोग गरिन्। यता भूपेन्द्रलाई भुन्टीले गहना बेचिसकेकी छिन् भन्ने विषयमा कुनै जानकारी नै थिएन। भूपेन्द्र आफै त पैसाको समस्याबाट गइरहेका थिए। भूपेन्द्रको कारणले गर्दाखेरि दुर्घटनामा परेको व्यक्तिको श्रीमतीले पटक पटक भूपेन्द्रलाई फोन गरेर मेरो श्रीमानको स्वास्थ्य अवस्था राम्रो भइसक्यो, अब हस्पिटलमा लागेको सम्पूर्ण बिलहरू तिर्नको लागि तपाईँ थपक्क हस्पिटलमा आउनु अनि त्यो सबै बिलहरू तिरिसकेपछि म मेरो श्रीमानलाई घर लिएर जान्छु भन्दै ती महिलाले भूपेन्द्रलाई कयौँ पटक फोन लगाइसकेकी थिइन्। तर पनि भूपेन्द्र भने हस्पिटल गएका छैनन्। भूपेन्द्रसँग पैसा नै हुँदैन। यही कारणले गर्दाखेरि नै यसरी भूपेन्द्र ठुलो समस्यामा फसेका छन्। आफ्नो घाटामा गएको बिजनेसलाई कसरी फाइदामा पुर्याउने, दाईबाट सापटी लिएको त्यत्रो पैसा कसरी फिर्ता तिर्ने, त्यति मात्र नभएर यता हस्पिटलमा पनि कसरी मैले अब भने त्यो व्यक्तिको बिलहरू तिरेर त्यसलाई हस्पिटलबाट निकाल्नु त भनेर भूपेन्द्र मनमा नै सोचिरहेका हुन्छन्। भूपेन्द्रलाई पैसाको अभाव भएका कारणले गर्दाखेरि भूपेन्द्र यस्तो अवस्थामा फसेको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ।
साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर तल रहेको खाली कमेन्ट सेक्सनमा भुन्टी भनेर कमेन्ट गर्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको नयाँ आएको भागमा हामीले भूपेन्द्रलाई धेरै समस्याहरू भोगेको देख्न सक्छौँ भने भूपेन्द्र अनि भुन्टीको एकदमै ठुलो झगडा परेको छ। ओ साथीहरू, भूपेन्द्र अनि भुन्टीको एकदमै ठुलो झगडा परेको छ अनि यसको पछाडि अरू कसैको नभएर वास्तवमा भन्ने हो भने भूपेन्द्रको नि गल्ती छ। भूपेन्द्रले आफ्नी श्रीमतीलाई राम्ररी बुझ्नु पर्थ्यो। भुन्टी पनि ठुलो समस्यामा थिइन्, तर भूपेन्द्रले आफ्नी श्रीमतीलाई बुझ्ने कोसिस गरेनन् अनि भुन्टीले भन्दै नभनी गहना बेचेको भनेर भूपेन्द्रले आफ्नी श्रीमतीलाई गाली गरे अनि धेरै नराम्रो व्यवहार पनि देखाए। यसरी भूपेन्द्रबाट अहिले भुन्टीले धेरै नराम्रो व्यवहारहरू सहिरहनु परेको छ। वास्तवमा आफ्नो दाईसँग व्यापार अनि बिजनेसको विषयमा कुरा गरिसकेपछि अनि व्यापार घाटामा गएको छ भन्ने कुरा दाईले थाहा पाइसकेपछि भूपेन्द्र भने घर आएका हुन्छन्। घर आएका भूपेन्द्र बिरामी पर्छन् अनि घरमा आराम गर्नको लागि भनेर बस्छन्। यसरी भूपेन्द्र घरमा बिरामी परेर बसिरहेका हुन्छन्। बिरामी परेका भूपेन्द्रलाई त्यही घाइतेको श्रीमतीले फोन गरेर तपाईको कारणले गर्दाखेरि अहिले मेरो श्रीमानको यस्तो अवस्था भयो, अब भने मेरो श्रीमानको स्वास्थ्य अवस्था बिस्तारै राम्रो हुँदैछ, अब हस्पिटलमा आएर करिब 5 लाख रुपियाँ जति पैसा उठेको छ अरे, त्यति पैसा तिर्दिनु अनि म मेरो श्रीमानलाई घर लिएर जान्छु भन्दै उक्त महिलाले भने भूपेन्द्रसँग कुरा गर्छिन्। भूपेन्द्रसँग भने अहिले कुनै पनि पैसा थिएन, त्यही भएर मैले कहाँबाट अब त्यत्रो पैसा ल्याएर तिर्ने होला भनेर भूपेन्द्र आफै पनि ठुलो समस्यामा थिए। कुनै पनि पैसा नभएको कारणले गर्दाखेरि उनी ठुलो समस्याबाट गइरहेका थिए। भूपेन्द्रले सुरुमा त ती घाइतेकी श्रीमतीलाई सम्झाउने धेरै कोसिस गर्छन्, तर उनी छुच्ची भएका कारणले गर्दाखेरि भूपेन्द्रले जति नै सम्झाउन खोज्दा पनि उनलाई भनेको लाग्दैन। भूपेन्द्रले त ती महिलालाई राम्रोसँग सम्झाउने कोसिस गरेका थिए। अहिले मेरो स्वास्थ्य अवस्था खराब छ अनि म पैसा तिर्न सक्ने अवस्थामा छुइनँ, आफै पनि आर्थिक समस्याबाट गइरहेको छु, मसँग अहिले पैसा नै छैन, त्यही भएर म अब तपाईँको श्रीमानको पैसा तिर्न सक्दिनँ, अब उहाँको पैसा तिर्ने तपाईँ आफै मिलाउनुहोस् अनि आफ्नो श्रीमानलाई घर लिएर जानु भन्दै भूपेन्द्रले भन्छ। यदि मेरो ठाउँमा अरू कोही व्यक्ति थियो भने तपाईँको श्रीमानलाई त्यसरी घाइते बनाएर भागिसक्थ्यो होला अनि कसले दुर्घटनामा पारो, कसले यस्तो पार्यो तपाईँलाई केही थाहा नै हुँदैन थियो, तर मैले त तपाईँको श्रीमानलाई हस्पिटल लगेँ, हस्पिटल गएर उपचार गर्नमा 7 लाख रुपियाँ पनि खर्च गरेको छु, तर अब भने म खर्च गर्न सक्दिनँ, मेरो अवस्था राम्रो छैन, त्यही भएर अब मलाई फोन नगर्नुहोला भन्दै यसरी त्यहाँनिर भूपेन्द्रले ती महिलालाई सम्झाउने कोसिस गरेका थिए। भूपेन्द्रले दुर्घटनामा पारिदिएका हुन्छन् अनि भूपेन्द्रकै कारणले गर्दाखेरि आफ्नो श्रीमान घाइते भएको ती महिलाले कहाँ देख्न सक्थिन् र त्यसमाथि पनि यसरी भूपेन्द्रले पैसा तिर्दिन भनिसकेपछि त उक्त महिला रिसले आगो भएर उल्टै भूपेन्द्रलाई कराउन थाल्छिन्। तिम्रो कारणले गर्दाखेरि हाम्रो घरको प्रमुख मान्छे जसले काम गर्थ्यो, हामी सबैलाई पाल्थ्यो, ऊ दुर्घटनामा परेको छ अनि अहिले पैसा तिर्दिन भनेर हुन्छ, थपक्क हस्पिटल आउने अनि मेरो श्रीमानको उपचारमा लागेको सबै पैसा तिर्ने, नत्र भने म तिम्रै घरमा आएर तिमीलाई घिसार्दै हस्पिटलसम्म लिएर जान्छु अनि म जसरी पनि तिम्रो जे जे बेचेर हुन्छ म पैसा असुल्न सक्छु। तिम्रो श्रीमतीले मसँग आएर मेरो श्रीमानलाई दुःख दिने काम नगर्नु, उहाँले सबै पैसा तिर्दिनुहुन्छ, उहाँलाई कुनै पनि टेन्सन नदिनु भनेको कारणले गर्दाखेरि मात्र मैले ऊ बेला फोन नगरेको हो अनि तिमीलाई समस्यामा पार्ने काम नगरेको हो, नत्र भने म ऊ बेला नै प्रहरीलाई खबर पनि गर्न सक्थेँ। थपक्क हस्पिटल आऊ अनि सबै पैसा तिरेर मेरो श्रीमानलाई यहाँ हस्पिटलबाट निकाल भन्दै उक्त महिलाले भूपेन्द्रलाई भन्न थाल्छिन्। यसरी ती महिलाले गाली गरेको देखिसकेपछि भूपेन्द्रले पनि मन बनाई अब मैले जसरी पनि यो महिलाको श्रीमानलाई हस्पिटलबाट निकाल्नुपर्छ भन्ने कुरा सोच्छन्, तर पैसा कसरी मिलाउने हो, कहाँबाट पैसा ल्याउने हो भूपेन्द्रलाई कुनै ज्ञान नै थिएन। भूपेन्द्रले धेरै सोच्छन् तर पनि पैसा आउने कुनै पनि बाटो नदेखिसकेपछि भुन्टीलाई गहना बनाइदिएको थिएँ, त्यो गहना बेचेर बरु त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्छु, मैले यति धेरै किचकिच त सुन्नु पर्दैन थियो। अनि त्यो व्यक्ति हस्पिटलबाट निक्लिसकेपछि ठुलो समस्याको पनि समाधान हुन्थ्यो भन्दै यसरी त्यहाँनिर भने भूपेन्द्रले सोच्छन्। भूपेन्द्रले यो कुरा सोचेर भुन्टीसँग भने गहनाको विषयमा कुरा गर्नको लागि जान्छन् अनि भुन्टी भने घरको छतमा थिइन्। घरको छतमा भुन्टी आफ्नो दाइसँग कुरा गरेर बसिरहेकी थिइन् भने भुन्टी धेरै खुसी देखिन्थिन्, किनभने अहिले भुन्टीकी आमाको उपचार भइसकेको छ, आमाको स्वास्थ्य अवस्था निकै राम्रो भएको छ भन्ने कुरा भुन्टीले थाहा पाएकै कारणले गर्दाखेरि भुन्टी धेरै खुसी देखिएको कुरा हामीले नयाँ आएको भागमा देख्न सक्छौँ। भुन्टी धेरै खुसी थिइन्। भूपेन्द्रले भने अझसम्म पनि आफूलाई पैसाको कमी भएका कारणले गर्दाखेरि आएको समस्याको विषयमा भुन्टीलाई केही पनि कुरा सुनाएका हुँदैनन्। त्यही भएर भुन्टीलाई यो विषयमा कुनै पनि जानकारी नै थिएन। भूपेन्द्र अहिले कति ठुलो समस्यामा छन्, पैसाको अभाव भएका कारणले गर्दाखेरि भूपेन्द्रले के के देख्नु परेको छ, के के भोग्नु परेको छ भन्ने कुरा भुन्टीलाई थाहा छँदै थिएन। भूपेन्द्रले तर अब यो पटक भने आफ्नी श्रीमती भुन्टीलाई यो कुरा सुनाउने कुरा गर्छन् भने यता भुन्टी आफ्नो दाइसँग कुरा गरिरहँदाखेरि हामीले भुन्टीले आफूले लगाएको गहना पहिला नै बेचिसकेर आफ्नी आमाको उपचार गरेकी रहेछिन् भन्ने कुरा थाहा पाउन सक्छौँ। भुन्टीले त पहिला नै त्यो गहना बेचिसकेकी रहेछिन्, तर यो विषयमा जानकारी भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई दिएकी रहेनछिन्। यो कुरा पनि हामीले देख्न सक्छौँ। यता भूपेन्द्रले भने आफ्नी श्रीमतीसँग कुरा गर्दा अहिले म ठुलो समस्यामा छु, यता दाइबाट त्यति धेरै पैसा सापटी लिएँ अनि बिजनेसमा लगाएँ, तर बिजनेस पनि घाटामा गयो, कतैबाट मैले पैसा उठाउन सकिनँ, मलाई त धेरै दशा लागेको रहेछ। म मेरो कारणले गर्दाखेरि त्यो एकजना घाइते पनि भयो, घाइतेको उपचार गर्न 7 लाख रुपियाँ दाइसँग नै माग्नु पर्यो। अब अहिले फेरि पनि त्यही व्यक्तिलाई हस्पिटलबाट निकाल्न अनि त्यसको बिल तिर्नको लागि करिब 5 लाख रुपियाँ जति चाहिन्छ अरे। कहाँबाट पैसा ल्याउने हो मलाई केही पनि थाहा छैन, पैसा आउने बाटो पनि छैन अनि मसँग कुनै पैसा पनि छैन। त्यही भएर मैले त तिम्रो गहना बेचेर त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्ने निष्कर्ष लिएको छु। तिमीले लगाएको गहना अब मलाई दिनु पर्यो, पछि मैले कमाइसकेपछि बिजनेसबाट फाइदा लिइसकेपछि तिमीलाई फेरि पनि त्यो गहना बनाइदिन्छु भन्दै यसरी भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग कुरा गर्छन्। तिमीले मलाई दुःख पर्दा साथ अनि सहयोग गर्छौ भनेकी छौ, अहिले म एकदमै ठुलो समस्यामा छु, तिमीले मलाई साथ दिने बेला आयो भन्दै भूपेन्द्रले आफ्नी श्रीमतीसँग भन्छन्। भुन्टी भने डराइरहेकी हुन्छिन्, भुन्टी निशब्द हुन्छिन् अनि भुन्टीले केही पनि बोल्न नै सक्दिनन्। भुन्टीले त्यहाँनिर पनि आफ्नो श्रीमानलाई सत्य कुरा भन्न सकेकी नै थिएनन्, किनभने भुन्टीले कहिले पनि आफ्नो श्रीमानलाई त्यति धेरै पैसाको आवश्यकता पर्ला अनि आफूले लगाएको गहना बेच्नुपर्ने दिन आउला भन्ने कुरा भुन्टीलाई थाहा नै थिएन। भुन्टी त अझ आफ्नो दाइसँग कुरा गर्दा अझ पैसा चाहियो भने भन्नु, अब त भूपेन्द्रले पनि सहयोग गर्छन्, मेरो अनि भूपेन्द्रको सम्बन्ध पनि राम्रो भयो भनेर भनिरहेकी थिइन्। तर सत्यता भने निकै फरक थियो। यता भूपेन्द्रसँग पैसाको अभाव भएका कारणले गर्दाखेरि भूपेन्द्र आफै त आफ्नी श्रीमतीलाई लगाइदिएको गहना माग्न आएका थिए। भुन्टीसँग यसरी गहना माग्दा भुन्टी धेरै डराउँछिन् अनि भुन्टी भागेर घरको किचनतर्फ जान्छिन्। यो देखेर भूपेन्द्र छक्क पर्छन्, किनभने भूपेन्द्रलाई लागेको थियो कि भुन्टीले सजिलैसँग आफूले लगाएका गहना दिन्छिन् भन्ने सोच भूपेन्द्रको थियो, तर भूपेन्द्रको सोच एकदमै गलत भयो। भुन्टीले त अगाडि नै त्यो गहना बेचिसकेकी थिइन्। भुन्टी भाग्दै घरको किचनतर्फ जान्छिन् अनि किचनमा गएर भुन्टी रुन थाल्छिन्। भूपेन्द्रले भने आफ्नै श्रीमतीलाई सम्झाउँदै के भयो, किन रोए कि, तिम्रो गहना दिनु पर्यो भनेर रोए कि होला, तर पछि म कमाएपछि जोडिदिइहाल्छु नि, अहिले म ठुलो समस्यामा छु, त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्न सके ठुलो समस्याको समाधान हुन्थ्यो भन्दै यसरी भूपेन्द्रले आफ्नै श्रीमतीलाई भन्छन् अनि गहना दिनको लागि भनेर पटक पटक भन्छन्। भुन्टी भने डराउँदै मसँग गहना छैन, मैले त्यो गहना बेचिसकेको छु, मैले आमाको उपचारका लागि त्यो गहना बेचेर त्यो पैसा मैले आफ्नो दाइलाई दिएकी हुँ भन्दै भुन्टीले सबै कुरा गर्छिन्। जब भुन्टीले यस्तो कुरा गर्छिन् तब भने भूपेन्द्र रिसले आगो हुन्छन्। आफूलाई दुःख पर्दा कसैले पनि साथ नदिँदो रहेछ, यति ठुलो निर्णय लिनुभन्दा अगाडि मसँग एकखेप सल्लाह गर्नुपर्छ भन्ने तिमीलाई लागेन? मलाई त यति धेरै समस्या परिरहेको छ, तिम्रो गहना बेचेर समस्याको समाधान गर्छु भन्ने सोचेको, तिमी भने माइती भन्ने बित्तिकै आफ्नो सर्वस्व लुटाउन तयार हुने भन्दै भूपेन्द्र आफ्नो श्रीमतीलाई गाली गर्न थाल्छन्। भूपेन्द्र भुन्टीको यस्तो व्यवहारसँग धेरै दुखी हुन्छन्।
यता भुन्टीले आफ्नो श्रीमानलाई सम्झाइ बुझाइ गर्ने कोसिस गर्छिन्। मलाई कहिले पनि तपाईँलाई मेरो गहनाको आवश्यकता पर्छ होला पैसाको लागि भन्ने सोचेको नै थिइनँ। मेरी आमा पनि बिरामी हुनुहुन्थ्यो, त्यो बेला तपाईँले पनि मलाई सहयोग गर्नु भएन, तपाईँ मसँग धेरै रिसाउनु भएको थियो। यही कारणले गर्दाखेरि मैले तपाईँसँग पैसा पनि मागेँ, तपाईँले पैसा दिनु भएन। उता दाइसँग पनि पैसा नभइसकेपछि आमाको उपचार गर्नमा समस्या आयो। पैसाको अभाव भएकै कारणले गर्दाखेरि आमाको उपचार नहुने पर्यो भनेर मैले भने यसरी गहना बेचेकी हुँ भन्दै भुन्टीले त्यहाँनिर सम्पूर्ण सत्य कुराहरू भूपेन्द्रलाई भन्छन्। तर भूपेन्द्रको रिस भने अझै कमी भएको छैन। भूपेन्द्र आफ्नी श्रीमतीसँग मात्र होइनन्, भुन्टीका दाइ टोकलीसँग पनि धेरै रिसाइरहेका छन्। यता भूपेन्द्र रिसाएको देखेर भुन्टी पनि धेरै दुखी हुन्छन्। आखिर भुन्टीले त आफ्नो कर्तव्य मात्र निभाएकी थिइन्। आफ्नी बिरामी परेकी आमालाई पैसाको अभावले उपचार नभएको भुन्टीले कसरी हेर्न सक्थिन् र? त्यही भएर जसरी भए पनि भुन्टीले पैसा निकाल्ने कुरा गरिन् अनि यसरी आफूले लगाएको गहना नै बेचेर आफ्नी आमाको उपचार गरिन्। भुन्टीले यसरी आफ्नी आमाको उपचार गर्न सम्भव भएकै कारणले गर्दाखेरि भुन्टीकी आमाको ज्यान बाँचिरहेको छ। अर्कोतिर हेर्ने हो भने भूपेन्द्र रिसले आगो भइसकेका छन्। भूपेन्द्रलाई त्यो घाइतेको श्रीमतीले पटक पटक फोन गरिरहेकी हुन्छन्। यसरी ती महिलाले भूपेन्द्रलाई पटक पटक फोन गर्दा पनि भूपेन्द्रले भने फोन नै उठाउँदैनन्। आखिर भूपेन्द्रले फोन पनि कसरी उठाउन् त? ती महिलाले पैसाकै विषयमा कुरा गर्नको लागि भूपेन्द्रलाई फोन गरेकी हुन्, तर भूपेन्द्रसँग पैसा नै छैन। पैसाको अभाव भएकै कारणले गर्दाखेरि भूपेन्द्रले फोन उठाएका थिएनन्। भूपेन्द्रले आफ्नो मोबाइल फाकेर घरको छरतिर जान्छन्। भुन्टी भने त्यही मोबाइल ल्याउँदै भूपेन्द्र भए ठाउँमा जान्छन् अनि मबाट गल्ती भयो, तर यो कसको फोन आएको आइछ, यो फोन त उठाउनु भन्दै भुन्टीले भन्छन्। भूपेन्द्र रिसले आगो भएर यो फोन त्यही घाइतेको श्रीमतीले गरेको हो, पैसा माग्नको लागि फोन गरेको हो, अनि फोन उठाएर म के जवाफ दिनु, पैसा त मसँग छँदै छैन, तिम्रो गहना बेचेर त्यो मान्छेलाई हस्पिटलबाट निकालौला अनि पैसा तिरौला भन्ने आश गरेको थिएँ, तिमीले भने मलाई सोध्दै नसोधी त्यो गहना बेच्ने। यति ठुलो निर्णय लिनुभन्दा अगाडि मलाई एकपटक सोध्नुपर्छ भन्नुपर्छ भन्ने तिमीलाई कहिले लागेन? अनि अहिले आफ्नो गल्ती हुँदा चाहिँ यस्तो व्यवहार देखाउने भन्दै भूपेन्द्र आफ्नी श्रीमतीसँग धेरै रिसाउँछन् अनि भुन्टीलाई धेरै गाली समेत गर्छन्। यता भूपेन्द्रले भने फोन उठाएका हुँदैनन् अनि ती महिलाको फोन धेरै पटक आएको हुन्छ। भुन्टीले फोन उठाउनको लागि भनेर भनिरहेकी थिइन्, तर भूपेन्द्रले भने फोन नै उठाउँदैनन्। यता अहिले भूपेन्द्र अनि भुन्टीको सम्बन्ध फेरि पनि खराब हुने अवस्था आइसकेको छ। ओ साथीहरू, यसरी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई सोध्दै नसोधी गहना बेचिन् भनेर नै यी दुईको सम्बन्धमा यसरी फेरि पनि भिन्नता आएको हो अनि उनीहरूको ठुलो झगडा पर्छ। विशेष गरी त भुन्टीले आफ्नो श्रीमानको मुखबाट धेरै गाली खानुपर्छ। भुन्टीलाई धेरै नराम्रो व्यवहार भूपेन्द्रले देखाउँछन्। यता घाइतेको श्रीमती भने भूपेन्द्रको घरमा नै आइसकेकी हुन्छन्। ओ साथीहरू, घाइतेको श्रीमती कति धेरै कडा छिन् भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। घाइतेको श्रीमती भूपेन्द्रको घरमै आएर कराउन थाल्छिन्, तिमीहरूले मेरो यसरी श्रीमानलाई घाइते बनायौ अनि अहिले पैसा तिर्नको लागि आउँदैनौ भन्दै ती महिना भूपेन्द्रकै घरमा आएर कराउन थाल्छिन्। भूपेन्द्र पनि छक्क पर्छन्, यता भुन्टी पनि छक्क पर्छिन्। भूपेन्द्रले आफ्नै श्रीमतीसँग रिसाउँदै अब तिम्रै कारणले गर्दा यो सब भएको हो, तिमीले लगाएको गहना बेचेर उसको श्रीमानलाई निकालौला भन्ने सोचेको थिएँ, तर तिमीले आफ्नो गहना नै बेच्यौ, अब थपक्क उसलाई गएर सम्झाउने हो, कसरी पैसा तिर्ने हो तिमीले नै मिलाऊ भन्दै भूपेन्द्रले सबै जिम्मा भुन्टीलाई छाडिदिन्छन्। भुन्टी पनि ती महिला भए ठाउँमा जान्छन्। ती महिला भूपेन्द्रको घरको आँगनमा नै बसेर कराइरहेकी हुन्छन् भने भुन्टी त्यहाँ गएर ती महिलालाई घरभित्र लिएर आउँछिन्। भुन्टीले सम्झाइ बुझाइ गर्ने कोसिस गरिरहेकी थिइन्। भुन्टीले ती महिलालाई सम्झाइ बुझाइ गर्दै मेरो श्रीमान अहिले ठुलो समस्यामा हुनुहुन्छ, पैसा पनि छैन, त्यही भएर अहिले पैसा तिर्न सक्नुहुँदैन, एक दुई दिनमा उहाँले जसरी पनि तिर्नुहुन्छ, तर तपाईँ यसरी घरमा आएर हल्ला नगर्नु अनि धेरै नरिसाउनु भन्दै यसरी भुन्टीले आफ्नो श्रीमानको विषयमा कुरा गर्दै ती महिलालाई भन्छन्। ती महिला त रिसले आगो भइसकेकी थिइन्। घाइते बनाउने बेलामा घाइते बनाउने अनि अहिले पैसा छैन भन्ने भन्दै यसरी त्यहाँनिर भने भूपेन्द्रकै अगाडि ती महिलाले भुन्टीसँग कुरा गरिरहेकी थिइन्। मलाई त एक दुई दिनमा होइन, आज नै पैसा चाहिन्छ। हस्पिटलमा निको भइसकेको मान्छेलाई पनि हस्पिटलमा राख्नु परेको छ। पैसा तिर्न नसकेर मेरो श्रीमानलाई हस्पिटलमा नै राखेका छन्। तिम्रो श्रीमानलाई चाँडो बोलाऊ अनि म तिम्रो श्रीमानलाई लिएर हस्पिटल जान्छु। जसरी पनि तिम्रो श्रीमानले आज पैसा तिरेर नै छाड्नुपर्छ। म जसरी पनि पैसा त तिर्न लगाउँछु नै भन्दै ती महिलाले भनिरहेकी थिइन्। यता भूपेन्द्र आफ्नै समस्यामा हुन्छन्। भुन्टीले ती महिलालाई पटक पटक सम्झाउने कोसिस त गर्छिन्, तर घाइतेको श्रीमती उक्त भने भुन्टीको कुरा सुन्न तयार नै भइरहेकी थिएनन्। उनलाई धेरै समस्या परिरहेको छ। उनको पनि आफ्नो श्रीमानको विषयमा कुरा गर्दा उनी घाइते भएका कारणले गर्दाखेरि हस्पिटलमा भर्ना भएका थिए अनि भूपेन्द्रले त्यो सम्पूर्ण पैसाहरू तिर्छु भनेर भनेका थिए, तर अहिलेसँग भूपेन्द्रसँग पैसा नै छैन। यता भूपेन्द्र यति धेरै रिसाइरहेका हुन्छन् कि भूपेन्द्रले भने भुन्टीको दाइ टोकलेलाई फोन गरेर थर्काउन थाल्छन्। हो साथीहरू, यता भूपेन्द्रले भुन्टीको दाइ टोकलेलाई फोन गरेर भुन्टीको गहना यसरी बेचेर पैसाले आफ्नी आमाको उपचार गर्न लाज लागेन, छोरा मान्छे भइसकेपछि आफै कमाएर आमाको उपचार गर्न सकिँदैन, भुन्टीले लगाएको यस्तो गहना बेच्नुपर्छ भन्दै यसरी टोकलेसँग भूपेन्द्रले कुरा गर्छन् भने भूपेन्द्रले टोकलेलाई धेरै गाली गर्छन्। यसरी भुन्टीको गहना किन बेचेको, मलाई चाहिँ समस्या पर्दैन, मैले त्यही गहना बेचेर यहाँ समस्या टार्न खोजिरहेको थिएँ, तर यसरी अहिले आफ्नै चेलीबेटीले लगाएको गहना बेचेर आमाको उपचार गर्ने हो भन्दै यसरी टोकलेले भूपेन्द्रको मुखबाट गाली खानु परिरहेको छ। यता टोकले पनि धेरै डराउन थाल्छन्। अब यही गहनाको विषयका कारणले गर्दाखेरि ज्वाइँ अनि बहिनीको झगडा त पर्ने होइन भनेर टोकलेलाई अर्को ठुलो समस्या पर्छ। टोकलेले यो समस्या आउँछ होला भन्ने कुरा सोच्न नै सकेका थिएनन्। भूपेन्द्रले फोन गरेर टोकलेलाई त गाली गर्छन् नै गर्छन्, धेरै नराम्रो व्यवहार पनि गर्छन् अनि टोकलेलाई गरिब भनेर भूपेन्द्रले पनि हेप्छन्। यसरी भूपेन्द्रले टोकलेलाई फोन गरेर थर्काएको कुरा भुन्टीले पनि देख्छिन् अनि भुन्टीले भने आफ्नो श्रीमान भए ठाउँमा गएर मेरो दाइलाई किन फोन गरेको भनेर भनिरहेकी थिइन् भने यता टोकलेले आफ्नो ज्वाइँ भूपेन्द्रसँग राम्ररी कुरा गरिरहेका हुन्छन्। मलाई अहिले नै त्यो पैसा चाहियो, थपक्क पैसा लिएर यहाँ घरमा आउने भन्दै भूपेन्द्रले टोकलेलाई थर्काइरहेका थिए। तर टोकलेले भने नरम स्वभावमा अहिले मसँग कहाँ छ त त्यत्रो पैसा, मसँग पैसा छँदै छैन। भुन्टीले गहना बेचेर आमाको उपचार गर्नमा सहयोग गरेकी हुन्, तर त्यो पैसा म फिर्ता तिर्छु, म तपाईँलाई चाँडै पैसा फिर्ता तिर्छु, तपाईँले कुनै पनि चिन्ता नलिनु। तर यो पैसाको विषय उठाएर बहिनीलाई दुःख दिने काम अनि बहिनीलाई नराम्रो पार्ने काम गर्दै नगर्नु। विगतमा पनि तपाईँहरूले यसरी झुटो आरोप लगाएर धेरै दुःख दिनुभयो, यसो भन्दै भूपेन्द्रले भन्छन्। अनि यति राम्रो बनिरहेको घरलाई बिगार्ने काम तपाईँले नगर्नु भन्दै टोकलेले यता भूपेन्द्रलाई भन्छन्। भूपेन्द्र भने रिसले आगो हुँदै मेरो बनिरहेको घरमा अनि मैले बनाइरहेको घरमा बिगार्ने काम तिमीहरूले गर्यौ, तिमीहरूले सम्बन्ध बिगार्ने काम गरिरहेका छौ। थपक्क त्यो गहना बेचेको सबै पैसा लिएर मेरो घरमा आउने, त्यस पछाडि सबै सामान्य हुन्छ, सबै कुरा मिल्छ, घरबार पनि मिल्छ, तर त्यो पैसा थपक्क लिएर आउने भन्दै यसरी त्यहाँनिर भने भूपेन्द्रले टोकलेलाई भन्छन्। तर टोकलेसँग अहिले नै पैसा दिनको लागि कुनै पनि पैसा थिएन, त्यही भएर अहिले नै त मैले कहाँबाट त्यत्रो पैसा ल्याउन सक्छु, मसँग त्यत्रो पैसा त छँदै छैन, अब एक दुई दिन पर्ख्नु अनि म पैसा मिलाएर यसरी तपाईँलाई पैसा लिएर आउँछु नि भन्दै टोकलेले भन्छन्। तर भूपेन्द्र टोकलेको कुरा सुन्न नै तयार हुँदैनन् अनि आजको आज अहिलेको अहिले पैसा चाहिन्छ भनेर थर्काइरहेका थिए। भूपेन्द्रले गाउँमा भएको जग्गा बेचेर हुन्छ कि जसरी हुन्छ, मलाई मेरो पैसा चाहियो, म पनि ठुलो समस्यामा फसिरहेको छु भन्दै झगडा गर्दै भूपेन्द्रले टोकलेलाई फोन गरेर थर्काउँछन्। यता टोकलेलाई पैसा अब फिर्ता कसरी तिर्ने होला भनेर त समस्या छँदैथ्यो, अब बहिनीको बनेको घर पनि बिग्रिने पर्यो। बहिनीमाथि यति धेरै आरोपहरू लागेर अनि सबैजनाले दुःख दिएर भर्खर त भूपेन्द्र अनि भुन्टीको मिलन भएको थियो। भूपेन्द्रले आफ्नो श्रीमतीलाई बुझ्ने कोसिस गरेका थिए, तर अब फेरि पनि नराम्रो हुने पर्यो भन्दै यसरी अहिले टोकले ठुलो समस्यामा छन्। यसरी अहिले भने पैसाको कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध त बिग्रेको छँदैछ, त्यति मात्र नभएर अर्कोतिर हेर्दाखेरि यता भूपेन्द्रले आफ्नो जेठा दाइ टोकलेसँग पनि झगडा गरिरहेका छन्। यसरी अहिले भने भूपेन्द्र समस्यामै भएका कारणले गर्दाखेरि धेरै रिसा भइरहेका छन्। तर भूपेन्द्रले भुन्टीको कुरा पनि बुझ्न पर्थ्यो। भुन्टीले त्यो फाल्तु खर्च गर्नको लागि गहना बेचेकी होइनन्। भुन्टीले त त्यो गहना भने आफ्नै आमाको उपचार गर्नको लागि बेचेकी थिइन्। जब भुन्टीले यसरी भूपेन्द्रले फोन गरेर टोकलेलाई थर्काए भन्ने कुरा थाहा पाउँछन्, तब भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्र भए ठाउँमा गएर दाइलाई किन फोन गरेर थर्काएको, मैले गहना बेचेको हुँ, मैले त आफ्नी आमाको उपचार गर्नको लागि गहना बेचेर सहयोग गरेको हुँ, दाइले गहना बेच्नु भएको होइन, यसरी मेरो विषयको कुराहरू दाइलाई सुनाउने होइन भन्दै त्यहाँनिर भने भुन्टीले भूपेन्द्रलाई भन्छन्। तर भूपेन्द्र भने, तिम्रो दाइले पनि त आफ्नी आमाको उपचार गर्नको लागि पैसा खोज्नु पर्थ्यो, आफै पैसा तिर्न सक्थ्यो होला, तिमीले गहना नै बेच्नुपर्छ, मैले बनाइदिएको गहना किन बेच्यौ? थपक्क तिम्रो दाइलाई फोन गरेर थर्काएर हुन्छ कि रोएर हुन्छ, जसरी पनि पैसा लिएर यहाँ आउनु भन भन्दै यसरी भूपेन्द्रले ती घाइतेको श्रीमतीको अगाडि नै भुन्टीसँग नराम्रो व्यवहार गर्न थाल्छन्। यता भूपेन्द्र त्यस पछाडि भने त्यो घाइतेको श्रीमतीसँग गएर अब तपाईँलाई पैसा चाहिएको, हस्पिटलको बिल तिर्न पैसा चाहिएको होइन त, पैसा यो भुन्टीसँग अनि भुन्टीको दाइ टोकलेसँग माग्ने, यिनीहरूकै कारणले गर्दाखेरि मैले तपाईँको पैसा तिर्न नसकेको हो भन्दै भूपेन्द्रले यता भुन्टी अनि त्यस पछाडि भने भुन्टीको दाइसँग पैसा माग्नु भन्दै उक्त घाइतेको श्रीमतीलाई भनेर भूपेन्द्र भने घरभित्र जान्छन्। यता घाइतेको श्रीमतीले पनि भूपेन्द्रले आफ्नै श्रीमतीप्रति देखाएको यस्तो नराम्रो व्यवहार देख्छिन् अनि उनी भुन्टीलाई सम्झाउँदै, तिमी त आफ्नो श्रीमान धेरै राम्रा छन्, मेरो धेरै राम्रो व्यवहार गर्छन् अनि मेरो श्रीमानलाई तनाव दिने काम नगर्नु भन्दै भन्थ्यौ त, तर तिम्रो श्रीमानले त तिमीलाई यति धेरै हेप्दा रहेछन्, यति धेरै दुःख दिँदा रहेछन्, तिमीले चिन्ता नल्याऊ, तर अब आफ्नो श्रीमानको यति धेरै हेरविचार गर्न पनि छोड, तिमीले चिन्ता लिनु पर्दैन, म तिमीसँग पैसा माग्दिनँ, गाडीबाट हानेर दुर्घटनामा पारेर यसरी घाइते बनाइदिने ऊ, अनि म पैसा तिमीसँग माग्छु, म पैसा उही भूपेन्द्रसँग माग्छु, म जसरी पनि भूपेन्द्रबाट पैसा उठाउँछु, तिमीले केही पनि चिन्ता लिनु पर्दैन भन्दै ती घाइतेको श्रीमतीले भुन्टीलाई सम्झाइ बुझाइ गर्छिन्। यता भुन्टी भने आफ्नै ठुलो समस्यामा थिइन्, कसरी पैसा तिर्ने होला भनेर आफै ठुलो समस्यामा भएकी भुन्टी भने धेरै रुन थाल्छिन्। अब मैले कहाँबाट त्यत्रो पैसा ल्याएर तिर्ने होला, काम गरेर पनि त्यत्रो पैसा तिर्न सक्दिनँ, मैमाथि यति धेरै समस्याहरू किन हुन्छ, मैले कसरी अब त्यत्रो पैसा तिर्ने होला, अनि दाईसँग यसरी यसरी फोन गरेर भूपेन्द्रले किन थर्काएका होलान् भन्दै भुन्टी त्यहाँ धेरै पछुताइरहेकी छिन्। भुन्टीले आफूले गल्ती गरेको भनेर महसुस पनि गरिरहेकी छिन्। साथीहरू, के अब भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो हुन्छ होला त? तपाईहरुलाई के लाग्छ? उनीहरूले एकअर्काको सम्बन्ध राम्रो बनाउनको लागि के के गर्नुपर्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न सक्नुहुनेछ। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। तपाईले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।